राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ सर्वप्रथम मिस्टर जी।
तिमी यति पाउनी नखाउ सोल्टी, तिमी होइन प्रियङ्का कट्रिना। तिम्रो मेकअपले तिमी बलेको छौ, तिमीलाई फिट गरिदिन्छु म बत्तीमा।
सर्वप्रथम नमस्ते, म रनपा 1 निवासी सरोज विक। हामीले होलीको अवसर पारेर तपाईँको एउटा पुल इभेन्ट पार्टी गर्न लाग्छौँ, जुन एचएमकेमा छ। तपाईँको यो रनपा 10 सौरा चोकबाट थोरै भित्र तपाईँको गङ्गोत्री मार्ग
हजुर, जस्तो यो कसले गर्न लाग्नुभएको, कुनै एउटा संस्था?
यो भित्र छ। हाम्रो यो विगतका धेरै वर्षदेखि अगज हाम्रा दाईहरूले गर्दै आउनुभएको इलाइन ब्रदर्स यो क्लबबाट हामीले कार्यक्रम सञ्चालन गर्दैछौँ। यो धेरै कामहरू, राम्रो कामहरू दाईहरूले गर्दै आउनुभएको छ विगत काममा। त्यही अवसर पाएर हामीले पनि केही गरौँ न च्यारिटी। अब यो काम प्रोग्रामबाट जति नै कलेक्सन हुन्छ, हाम्रो माननीय दाई, सम्माननीय दाजु प्रहलाद सापकोटा नगर सभापति दाजुले हामीलाई एउटा होप दिएर नै हामीले यहाँसम्म पुगेछौँ। उहाँले भेन्यू हामीलाई स्पोन्सर गरेर हुन्छ कि गर्नुभएको छ र हरेक कुरामा हामीलाई सपोर्ट गरेर उहाँले एउटा आत्मबल हामीलाई बढाएर अगाडि बढाऊ केटा हो, राम्रो काम गर्न लाखान् भन्दै दाईहरू, हरेक दाईहरू हाम्रो जति नै रत्नगरवासीमा हुनुहुन्छ, जुन भरतपुर चितवनवासी सबै दाईहरूले हामीलाई साथ सपोर्ट, तन मन धनले सहयोगले हामीलाई साथ सपोर्ट गर्नुभएको छ। त्यो पैसा हामीले गलत ठाउँमा युटिलाइज गर्ने होइन कि त्यो पैसाले हामीले जुन रनपा 1मा पढ्दै आएका न्यून वर्गका बच्चाहरूको लागि उनीहरूलाई चाहिने तपाईँको किताब कापी जे सकिन्छ, तपाईँको खाजा खर्चदेखि लिएर ड्रेस, यो कुराहरू उहाँहरूलाई उपलब्ध गराउने हाम्रो कन्सेप्ट हो।
हजुर, कति गते ठ्याक्कै यो होलीको अवसर पारेर गर्दै हुनुहुन्छ एचएमके, जुन चाहिँ सौरा चोकमा रहेको एचएमकेमा गर्दै हुनुहुन्छ होइन? कति गते ठ्याक्कै?
हजुर, हाम्रो चैत 4 गते छ।
2 दिन छ होली, कति? चैत 4 गते।
हजुर, चैत 4 गते राष्ट्रिय स्तरको कलाकार प्लस
कलाकार को को आउनुहुन्छ, परिचय गराइदिनु कलाकार।
राष्ट्रिय स्तरको कलाकार हुनुहुन्छ सर्वप्रथम मिस्टर जी
तिमी यति पाउनी नखाउ सोल्टी, तिमी होइन प्रियङ्का कट्रिना। तिम्रो मेकअपले तिमी बलेको छौ, तिमीलाई फिट गरिदिन्छु म बत्तीमा।
तपाईँको, अनि हाम्रो शब्दार्थ ब्यान्ड, त्यसपछि हाम्रो डान्सरहरू हुनुहुन्छ, प्लस तपाईँको अन्डरग्राउन्ड ऱ्यापर हाम्रो गैरीबारीको भाइ, हाम्रो प्यारो भाइ एके खत्री अन्डरग्राउन्ड ऱ्यापर, जुन कला भएर उहाँले राम्रो प्लेटफर्म पाउनु भएन, जुन राष्ट्रिय स्तरको कलाकारसँग एउटा प्लेटफर्म पायो भने भाइले पनि उसको कलाको एउटा कदर हुन्छ, युटिलाइज हुन्छ भन्ने त्यो कन्सेप्टमा हामी जान लाग्यो सर उहाँहरू।
हजुर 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 हजुर। भनेपछि ठ्याक्कै कार्यक्रम चैत 4 गते, 4 गते भन्नुभयो होइन?
हजुर हजुर,
कार्यक्रम कति बजेबाट कति बेलासम्म हुन्छ?
हामीले 10:30 मर्निङमा 10:30बाट तपाईँको स्टार्ट हुन्छ, इभिनिङमा तपाईँको 6:30।
हजुर
सबै सुरक्षाको एकदम प्रबल हामीले व्यवस्था गरेका छौँ।
हजुर।
तपाईँहरू ढुक्क तरिकाले आएर होलीको एउटा कोभिडको टाइम, विगत कोभिडको टाइमले गर्दाखेरि हजुरहरू डिस्टर्ब भएर कुनै रमाइलो गर्न पाउनु भएन, त्यही भएर यो टाइममा तपाईँहरूले रमाइलो गर्नुहोला, प्लस भाइचारा एउटा सम्बन्ध कायम गरेर हामीलाई साथ सपोर्ट माया गरेर अगाडि बढ्नलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
जस्तो कतिको आशा राख्नु भएको छ अब होलीमा? विशेष त योभन्दा अगाडि पनि कार्यक्रम हुँदै आएको थियो होइन, इलेभेन ब्रदर्सले नै योभन्दा अगाडि धेरै होलीका कार्यक्रम गर्दै आएको छ होइन। अब 2 वर्षसम्म कुनै पनि कार्यक्रम भएन होइन, अब अहिले होलीको कार्यक्रम हुन गइराखेको छ, होलीको अवसर पारेर होइन। कतिको एक्साइटमेन्ट तपाईँहरूको टिमको त्यो एक्साइटमेन्ट कतिको छ, कति दर्शकहरू आउनुहुन्छ होला, कति ले हेर्न आउनुहुन्छ होला तपाईँलाई लागिराखेको छ?
हाम्रो कन्सेप्टमा चाहिँ तपाईँको अब हामीले जुन मूल नारा, हाम्रो सिद्धान्त, जुन विपन्न वर्गका बालबालिका छन् उनीहरूलाई हामीले पढाउनदेखि लिएर यो गर्ने कन्सेप्टमा गरेर प्रस्ताव राख्दाखेरि धेरै दाईहरूले हामीलाई सहयोग साथ सपोर्ट गर्नुभएछ। प्लस तपाईँको हाम्रो अपेक्षा चाहिँ 1000देखि 1500 जनाको हाराहारीमा जुन होलीमा रमाइलो गर्न, रङ्गोली भाइचाराको एउटा सम्बन्ध कायम गर्नलाई उहाँहरू उपस्थित हुनुहुन्छ भन्ने अपेक्षा छ मेरो। होली भनेको तपाईँ हिन्दूहरूको महान चाड हो। हेर्नु, कति कोभिडले गर्दाखेरि अब चाडपर्व मनाउन पाइएन हामीले, त्यही भएर यो अवसरमा तपाईँलाई फ्यामिलीको लागि नै हामीले स्पेसल ठाउँ छ, प्यासेज छ माथि एचएमकेको माथिपट्टि बसेर हजुरहरूले मजा लिन पनि सक्नुहुन्छ, कुनै डिस्टर्ब हुँदैन। युवाहरूको लागि पनि छुट्टै व्यवस्था छ, सुरक्षाको एकदम कडा छ, किनकि तपाईँको यहाँ बगुलर एक इलाका प्रहरीदेखि लिएर तपाईँको भण्डारा सशस्त्र प्रहरीदेखि लिएर यहीँका गार्डहरू प्लस हामीले बाहिरबाट हायर गरेर गार्डहरू पनि मगाइन्छ, उहाँहरूको पर्सनल सेक्युरिटी।
भनेपछि ढुक्क, हजुर, भनेपछि ढुक्क तरिकाले कार्यक्रम हेर्न आउँदा हुन्छ र ढुक्क तरिकाले।
हजुर, ढुक्क तरिकाले आउनु होला, हामीलाई साथ सपोर्ट माया गरिदिनु होला।
र हामीलाई यो होप दिएर जुन कार्यक्रमको लागि हामीलाई साथ सपोर्ट गरेर अगाडि बढाओ केटा हो, राम्रो कन्सेप्ट दिनुभएको प्रहलाद सापकोटा दाजुलाई धेरै धेरै धन्यवाद। हाम्रो whole family 11 brothers plus Cobra boys फ्यामिलीबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। प्लस अरू दाईहरूलाई जुन माया ममताले हामीलाई साथ सपोर्ट ल है केटा हो, यसरी गर हो, यसरी गर्नुपर्छ भनेर हामीलाई साथ सपोर्ट माया स्नेह दिने हुने दाईहरूलाई नै विनम्र अनुरोध गर्दछु आउनु कार्यक्रममा।
कलाकारको म्यानेज कसरी गरिरहनु भएको छ? उनीहरूलाई यताउति ल्याउन बसाउन सबै कस्तो म्यानेज?
हजुर, उहाँहरूलाई चाहिँ तपाईँको अब मिस्टर डी दुईजना आउनुहुन्छ उहाँहरू।
अब मिस्टर डी भन्ने बित्तिकै अलिकति ख्यातिप्राप्त हुनुहुन्छ, धेरैले चाहिँ मिस्टर डीको कार्यक्रम हेर्न खोजिरहनु भएको छ।
हजुर, ख्यातिप्राप्त।
अब होलीमा पनि कार्यक्रम गर्दै हुनुहुन्छ यहाँहरूले होइन, पुल पार्टी सँगै पुल पार्टी पनि गर्दै हुनुहुन्छ होइन। मिस्टर डीलाई हेर्नको लागि धेरै मानिस आउँछन् होइन, म्यानेजमेन्ट कसरी मिलाउनु भएको छ मिस्टर डीलाई स्टेजसम्म ल्याउनुको लागि, त्यो पनि अलिकति बताइदिनुहोस् न।
हामीले पर्सनल हामीले अब साथीहरूको गाडीबाटै उहाँलाई पिकअप गरेर पुलिसको भेनसहित उहाँलाई जुन एयरपोर्टबाटै स्वागत गरेर यहाँनिर भित्र सुरक्षा साथ हामीले ल्याइन्छ। किनकि हाम्रो मेम्बरहरू पुलिस प्रशासन गार्डहरू त हुँदै हुनुहुन्छ, लगभग 100 जना जति हाम्रो मेम्बरहरू पनि यहाँ फैलिएर बस्नुहुन्छ। टी सर्टको लाएर स्वयंसेवकको केही गाह्रो अप्ठ्यारो पऱ्यो भने हजुरहरूले खबर गर्न सक्नुहुन्छ। डिस्टर्ब कोहीले गर्नु अब हुन्छ त्यस्तो होलीको बेलामा सबै तरिकाले आएको हुन्न, कोही ड्रिङ्क गरेका हुन्छन्, कोही के गरेका हुन्छन् होइन। त्यो भूमिकाले तपाईँहरूले राम्रो तरिकाले झैझगडा नगरिकन शान्त तरिकाले यो होली पर्व मनाई हामीलाई प्लस हाम्रो होल फ्यामिली 11 ब्रदर्स फ्यामिलीलाई साथ सपोर्ट गरेर एउटा अगाडि बढ्नलाई समाजसेवा गर्नलाई हामीलाई अवसर दिनुहोला, झै झगडा नगरिदिनु होला, ढुक्क तरिकाले आउनुहोला। प्रशासन एकदम टाइट छ, किनकि हामीले त्यही अनुसारको सेटल मिलाएर राखेका छौँ। फ्यामिली पनि तपाईँहरू आउन सक्नुहुन्छ ढुक्क तरिकाले, हामीले त्यही अनुसारले मिलाएका छौँ।
ल, अन्तिममा केही भन्न छ भने प्लिज भन्न सक्नुहुन्छ अन्तिममा।
आदरणीय मेरा दाईहरू, अग्रज दाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद हामीलाई यहाँसम्म पुर्याउनलाई। जुन इभन हामी पनि सरकारी स्कुलबाटै पढेर एसएलसी दिएर पास भएको दुःख पीडाहरू हामीलाई थाहा छ। त्यो कन्सेप्टमा कतिपय विपन्न वर्गहरू जो तपाईँको आज कमायो आजै खायो यस्तो मान्छेहरूको लागि, उनीहरूको बच्चाहरूको लागि पढ्ने कापी किताब जति लिएर तपाईँको भर्ना फी, ड्रेस, जुत्ता यो हामीले उपलब्ध गराउन को लागि नै यो कन्सेप्टमै हजुरको टिकटमा नि हेर्न सक्नुहुन्छ के को लागि कार्यक्रम सञ्चालन गरिएको भनेर युवाहरूले यो गर्न लागेको छ। होल चितवनवासीले हजुरहरूले सपोर्ट, साथ सपोर्ट, माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद, नमस्कार।